नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी समग्र पछिल्लो प्रदेश र प्रतिनिधिसभा सदस्यको चुनावपछि बलियो शक्तिशाली सरकार बनिसकेको पृष्ठभूमिमा नागरिकमा सरकारका सन्दर्भमा उठिराखेका असन्तुष्टि, तीव्र टीका टिप्पणी केन्द्रित, सँगसँगै तत्कालीन कम्युनिस्ट गठबन्धनको तर्फबाट चुनावी चिन्ह लिएर चुनाव लडेपछि पछिल्लो समयमा वाम गठबन्धनमा समाहित हुने कि नहुने, अब यस पछाडिको समग्र राष्ट्रिय राजनीतिमा भूमिका के रहने भन्ने प्रश्नबाट गुज्रिराख्नुभएका प्रतिनिधिसभा सदस्य एवं स्वतन्त्र राजनीतिक समूहका संयोजक हृदयश त्रिपाठीसँग संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
मैले यहाँको भूमिका समग्र नेपालको राष्ट्रिय राजनीतिमा प्रतिनिधिसभा सदस्यभन्दा बाहेक अर्को के भनेर दुविधा भएर भूमिका दोहोरो बाँधेँ कि चुनाव सकिसके पछाडि तपाईँ जसको चुनाव चिन्हबाट चुनाव लडेर आउनुभएको थियो, जनताबाट अनुमोदित भएर आउनुभएको थियो, त्यही पार्टीमा अथवा त्यही सङ्गठनमा क्रियाशील भूमिकामा रहनुहुन्छ भन्ने आम अपेक्षा थियो, बुझाइ थियो। आजका दिनसम्म रहनु भएको छैन। समग्र राजनीतिमा अर्को कुनै भूमिका अथवा कुनै प्लेटफर्म बनाउन खोजिराख्नु भएको छ कि अथवा पर्खर हेरको राजनीति हो?
अनि यस्तो छ, त्यस्तो पनि होइन। कुरो के हो भने हाम्रो निर्वाचन चुनावी गठबन्धन भएको हो नेकपा एमालेसँग दुई बुँदे सम्झौताको आधारमा 74 16 के अरे आश्विन 16 गते। त्यसपछि वाम गठबन्धन भयो। स्वाभाविक रूपले हामी वाम गठबन्धनमा को एउटा चाहिँ हिस्सेदार भयौँ। अहिलेसम्म हामी कुनै पार्टी, हाम्रो समूहले कुनै पार्टीको सदस्यता लिएको छैन, पार्टी हामीले प्रवेश गरेका छैनौँ। कुराकानी भइरहेको हो। अब विशेष गरी नेकपासँग पनि हाम्रो पटक पटक कुराकानी भयो, भइ नै रहेछ। त्यसमा दुई तिनवटा कुराहरू हामीले अलिकति सैद्धान्तिक रूपले, मैले राजनीति भनेको यो झट्का पट्का अथवा चाहिँ त्यो विषयभन्दा पनि म किन त्यो वाम गठबन्धनसँग अथवा चाहिँ पुरानो मेरो पार्टी जुन मैले नै निर्माण गर्नमा ठुलो योगदान दिएँ, तमलोपा त छँदै थियो, तर राजपा बनाउँदाखेरि त्यस बेला चाहिँ उहाँहरूले को व्यवहार, विशेष गरी स्थानीय निर्वाचनको सन्दर्भमा 1 नम्बर, 5 नम्बर, 7 नम्बर प्रदेशमा बहिष्कार गर्ने, 2 नम्बर प्रदेशमा भाग लिने, एउटै पार्टी गठन भइसकेपछि 2-2.5 महिनासम्म दर्तै नगराउने, आपसमै बाजाबाज गर्ने, त्यसको खैर त्यो एउटा पाटो थियो, अहिले देखिराखेको छ, नजाउँ।
तत्कालीन तमोलोपा भनौँ, राजपा पछि त्यसको निरन्तर श्रृङ्खला अहिले देखिराखेको छ, त्यतातिर नजाउँ।
एउटा मेरो बुझाइ के थियो भने हामी 3 दशकभन्दा बढी तराई मधेसको समस्याको समाधान क्षेत्रीय हिसाबले गर्न सकिन्छ भने हामी लाग्यौँ। क्षति धेरै भयो, उपलब्धि कम भयो। र यहाँ स्थापित रहेका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले अथवा माओवादी लगायतका पार्टीहरूले पनि यो मधेसको समस्या मधेसीहरूको समस्या हो भनेर हेर्नुभयो। उहाँहरू पनि सङ्कीर्णतावादमा फस्नुभयो, उहाँहरू पनि नस्लीय सोचमै बस्नुभयो। अनि एउटा चाहिँ हाम्रो निष्कर्ष हामीले केही साथीहरूले के निकाल्यौँ भने यो जबसम्म मधेसको समस्या देशको समस्याको रूपमा स्थापित हामीले गराउन सक्दैनौँ त्यस बेलासम्म यसको समाधान होला जस्तो लाग्दैन। यो गोटी अथवा चाहिँ यो क्षति धेरै बेहोर्ने तर उपलब्धि नहुने जुन बाटोमा हामी हिँडिरहेछौँ यसको समाधान यतातिर गर्न सकिन्छ कि भन्ने ढङ्गले हामीले कुराकानी अगाडि बढाएको हो। र अहिले पनि वाम गठबन्धनको हिस्सा हुनुको मूल कारण के हो भने ती समस्याहरू जुन यावत समस्या मधेसी आदिवासी जनजातिका जुन समस्याहरू छन्, थारूका जुन समस्या छन्, मुस्लिमका समस्या छन्, तिनलाई सही ढङ्गले समाधान गर्न ती देशका समस्या हुन् है भनेर लाई त्यसलाई परिभाषित गराएर अगाडि बढाउनलाई गरिया हो। मधेस आन्दोलनले यसलाई स्थापित गर्यो, परिभाषित गर्यो, समस्यालाई पहिचान दियो, समाधान हुन सकेन। अहिलेसम्मको लफडा भनेको त्यही हो। हामी एउटा नयाँ बाटो के प्रयोग, बाटो पनि म भन्दिनँ, यसमा म विफल हुन सक्छु, म सफल हुन सक्छु। म सफल भएँ भने मलाई लाग्छ यो देशकै समस्याको रूपमा यो देशकै समस्या सफल हुन्छ।
स्थापित एजेन्डाहरू सफल भए
म विफल भएँ भने म मात्रै दुःख पाउँदिनँ, या मै हो भन्ने पनि दुःख पाउनेवाला छन्। म अन्डरलाइन गरेर भन्दैछु, यो विफल भयो भने, यो मौका पनि विफल भयो भने त्यो चाहिँ अलमल, त्यो अवस्था, त्यो चाहिँ अशान्ति, त्यसका प्रभावहरू, त्यसका दुष्प्रभावहरू लामो समयसम्म हामी भोग्नुपर्ने स्थिति आउँछ। यो मेरो अनुभवको आधारमा भन्दैछु र जिम्मेवारीपूर्वक भन्दैछु।
अहिले पुरा गर्नुपर्ने एउटा सङ्गीन दोबाटोमा राजनीति छ, यसको मतलब।
मैले भन्न खोजेँ एउटा त्यो हामीले बाटो अपनायौँ। त्यसैले अब रह्यो नेकपाभित्र मेरो पुरानो पृष्ठभूमि म मार्क्सवादी लेनिनवादी नै हो, पुरानो, यसमा दुई मत छैन। विद्यार्थी जीवनदेखि नै म त्यसमा लागेको हो र त्यही लगाइले गर्दाखेरि मधेसको समस्यातर्फ म आकर्षित पनि भएको, किन मैले पढेको मार्क्सवादले त्यही भन्थ्यो, जहाँ शोषण दमन भेदभाव छ त्यसको लडाइँ लड भनेर। यी जुन कम्बल ओढेर घिउ पिउने टाइपका जुन अहिले त्यसहरू मैले भने त्यसमा त्यो हो मेरो चाहिँ बुझाइ।
कम्युनिस्टहरू मार्क्सवाद लेनिनवादका
अर्को नेपालको कम्युनिस्ट आन्दोलन मधेसमा किन अलोकप्रिय भयो, किन लोकप्रियता हासिल गर्न सकेन, यसको खोजी नीति बिरलै भएको छ। यसको ऐतिहासिक पृष्ठभूमि छ। ऐतिहासिक पृष्ठभूमि के छ भने जुन मधेसले दुईटा सांसद, चारवटा कम्युनिस्ट पार्टीको 15 सालको सांसदमध्ये दुईटा सांसद दिएको थियो, योगदान गरेको थियो, चारमध्ये आधी त उसैले दिएको थियो।
योगदान गरेको थियो,
त्यो चाहिँ किन खस्किँदै गएर मधेसबाट चाहिँ कटअफ हुँदै गयो त्यो कम्युनिस्ट मुभमेन्ट भनेको। पार्टीमाथि प्रतिबन्ध लागेपछि 23वटा कम्युनिस्ट पार्टी बने। कम्युनिस्ट पार्टीका नेताहरूले तत्कालीन राजा महेन्द्रलाई धेरैले सघाए, तिनका नीतिलाई सघाए, एक भाषा एक वेशभूषा, राष्ट्रवादका परिभाषा, माइग्रेसनका समस्या, सुकुम्बासी समस्या लगायत जति छ नि त्यो एउटै समुदाय विशेषलाई जग्गा वितरण गर्ने, अर्कोलाई नदिने, त्यसलाई राम्रो भन्न थाले। त्यसले गर्दाखेरि मधेसमा चाहिँ के भयो भने यी पनि सो वा सो सरह नै हुन्, महेन्द्र वा महेन्द्रका सरह नै हुन् भन्ने ढङ्गको, या पञ्चायत वा सो सरह नै हुन् भन्ने ढङ्गको चाहिँ बुझाइ भयो। त्यसको कारण पनि के थियो भने राजा महेन्द्रले त काङ्ग्रेसबाट सत्ता खोसेका थिए, त्यसका उनको बढी प्रहारको निशाना त काङ्ग्रेस हुने भयो।
खोसेका थिए
कम्युनिस्टहरूलाई अलिकति सुविधा थियो, तिनीहरूलाई प्रति प्रहारको निशाना थिएन। यस मानेमा सुविधा थिएन कि उनीहरू बढुन् भनेर, सुविधा यस मानेमा थियो उनीहरू काङ्ग्रेससँग लडुन् भनेर। पुराना चाहिँ अखिल र नेविसङ्घको लडाइँ, क्याम्पसको लडाइँ भनेको त्यही हो, त्यसको चाहिँ प्रतिबिम्ब एउटा त्यो भयो। त्यसपछि चाहिँ के भयो भने बहुदल आइसकेपछि स्वर्गीय मदन भण्डारीले यसलाई सही ढङ्गले बुझ्नुभयो र उहाँले एउटा कार्यदल निर्माण गर्नुभयो मधेसको सवालको विषयमा। र मलाई चाहिँ 49 सालमा यसमा नै मलाई थाहा छ कि त्यस विषयमा मैले उहाँलाई केही डकुमेन्ट उपलब्ध गराएको थिएँ र उहाँ मसँग निरन्तर संवादमा हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने कहीँ न कहीँ कम्युनिस्ट पार्टी
पाँचौँ महाधिवेशनको पेरिफेरीमा।
त्यही पेरिफेरीमा हो, जुन बेला बहुदलीय जनवाद उहाँहरूले पारित गर्नुभएको थियो त्यही बेलाको कुरा हो। उहाँले के भन्नुहुन्थ्यो भने कहीँ न कहीँ ग्याप छ, कहीँ न कहीँ नबुझेको हो, हामी जान्छौँ हाइवेसम्म जान्छौँ या पहाडी समुदाय जहाँसम्म छ त्यहीँसम्म कम्युनिस्ट राजनीति जान्छ, त्यसको दक्षिण जानै सकेन, जबकि त्यस्तो लोकप्रिय थियो भन्ने उहाँले यो बुझ्नु भएको थियो। अनि उहाँको मलाई लाग्छ डकुमेन्टमा 5-6 पेजको एउटा चाहिँ मधेसका छुट्टै सवाल भनेर पनि लेख्नुभयो। तर उहाँको अवसानपछि त्यो विचारको अवसान नै भयो। तत्कालीन एमाले त्यो कुरै छोडिदियो, त्यतातिर ध्यानै पनि गएन कसैको, त्यतिकै हरायो। त्यसपछि अबको कम्युनिस्ट घटकको रूपमा जब माओवादीहरू आए, माओवादी आइसकेपछि उनीहरूले जनयुद्धको मध्यतिर होला मलाई लाग्छ कि मधेस मुक्ति मोर्चा, थारुवान, लिम्बुवान लगायतका जातीय जुन सङ्गठनहरू बनाए, भातृ सङ्गठनहरू बनाए, जसमार्फत जनयुद्धको विस्तार गर्न खोजेका थिए। त्यति मात्रै थियो त्यो, उनीहरूको मुक्तिको लागि होइन रहेछ भने पछि प्रमाणित भयो, त्यो विस्तारको लागि मात्रै थियो भन्ने। अनि समग्र चाहिँ मधेसी जनता र थारूहरूमा के भयो भने यी त हामीलाई अझै पनि त्यो पार्टी हाम्रो हुन सकेन। अहिलेको नेकपा जुन दुईवटा पार्टी भएर एकीकरण भएर गएको छ, त्यसलाई हाम्रो पार्टी हो भनेर त्यहाँ मनोभावना त मनोविज्ञान त बन्न सकेको छैन। मैले भन्न खोजेको के भने यो एउटा अवसर हो यो पार्टीको लागि, नेकपाको लागि एक। दोस्रो मैले अलिकति प्रष्टै भनौँ, तराई मधेसको जनसङ्ख्यामा झन्डै झन्डै 28 देखि 30% चाहिँ जनमत काङ्ग्रेससँग आबद्ध छ, आकर्षित छ। बाँकी जनमत काङ्ग्रेससँग त छैन। त्यो काङ्ग्रेसको रहन्छ फेरि त्यो जनमत, त्यो वंशज जस्तै हो, त्यो चाहिँ वंशजको एउटा चाहिँ त्यो रहिरहन्छ, त्यो चाहिँ त्यो न त मोटाउने हो न त दुब्लाउने हो, झनै झनै रहन्छ त्यो।
28-30 जति चलिआएको छ चलिरहेको छ त्यो।
तर 70% जनमत चाहिँ त कहीँ पनि ऊ भएन। अहिले यदि नेकपाले त्यसलाई आकर्षित गर्न सकेर आफ्नो नीति, सिद्धान्त, कार्यक्रम र व्यवहारबाट गर्न सकेन भने त्यो जनमत त पृथकतावाद, क्षेत्रीयतावाद, हिन्दूवाद, अरू बर्बादमा त जान्छ, त्यो आबद्ध त हुन्छ कहीँ न कहीँ।
त्यो साइलेन्स जनमत हो कि चलायमान जनमत हो भन्ने पनि होला नि।
एउटा कुरा म भनौँ, बडा यो मलाई लाग्छ बहसको लागि मैले भनिरहेको छु। नेपालको जनमत के छ भने धेरै प्रतिबद्ध जनमत छ। वामपन्थी, लोकतान्त्रिक, हिजोको पञ्चहरूको या अथवा चाहिँ दरबारसँग सम्बन्धित यो जनमत फिक्स छ।
हामी अल्पमत जुन जनमत छ नि, अल्प जनमतको लागि राजनीति भइरहेछ के। राम्रो काम गरे पनि नराम्रो काम गरे पनि त्यो जनमत, जो जनमत आबद्ध छ नि, कार्यकर्ता मात्रै भनिरहेको छैन, जनमत पनि भन्दैछु म, जनमत पनि ठ्याक्कै चाहिँ भर्टिकल रूपले एकदमै आबद्ध छ। र अल्प जनमत जुन छ त्यो साइलेन्ट जनमत जुन यहाँले भन्नुभयो, साइलेन्ट जनमत भनेको अल्पमतमा छ र समग्र राजनीति फेरि त्यसैको लागि भइरहेछ, त्यसैले आकर्षित गर्ने त्यो निर्णायक हो।
तर त्यो निर्णायक जनमत हो।
त्यसैले त्यसलाई त्यो जतातिर ढल्किन्छ नि बहुमत त्यतातिर आउँछ। त्यो एउटा कुरा
यो समस्या अर्को तपाईँले मधेससँग जोड्नुभयो। यही समस्याबाट मधेसमा हुन त नेपाली काङ्ग्रेसले पनि राजनीति गर्यो, भोटको मात्रै राजनीति गर्यो, माओवादीले पनि सङ्गठन विस्तार गर्यो, भोटको लागि मात्रै गरेको रहेछ भन्ने पुष्टि भयो। नेकपाले गर्दै गरेन, बेला बखतका चुनावी परिणामले देखाइराखेको छ र मधेस केन्द्रित राजनीतिक दलहरूले पनि भोटकै लागि गरेका रहेछन्, उनीहरूको व्यवहारबाट पुष्टि भइसकेको छ। तर यही समस्या अलि माथिल्लो भूगोलमा गयो भने पनि छ नि, हिमालमा पनि छ, पश्चिमका पहाडहरूमा पनि छ।
छ होइन, देशमै देशभित्रै छ, म देशभित्रै छ यो। मैले भन्न खोजेको के हो भने एउटा कुरा के बुझ्नु पर्यो भने वर्गीय राजनीति छैन नेपालमा,
भूगोलको राजनीति भन्दा पनि वर्गको राजनीति हामीले गर्न सकेनौँ।
अनि वर्गको राजनीति छँदै छैन। एउटा कुरा के छ भने जस्तो कम्युनिस्ट पार्टीले के भन्छ भने सर्वहारा, सर्वहारा कहाँ छन्?
वर्ग
मार्क्सले भनेको सर्वहाराको उपस्थिति कति छ होला? हजारमा छ, लाख पनि नाग्दैन, म भन्छु, दावाको साथ भन्दैछु म। सबै पार्टीहरू मध्यम वर्गीय मिडल क्लासबाट जन्मेका हुन्, मिडल क्लासबाट हुर्केका हुन्, मिडल क्लासले पोसेको हो, पालेको हो, सबै मिडल क्लासवाला पार्टी नै हुन्। अब एउटा कुरा म भन्छु, नेपालमा आजसम्म कुनै राजनीतिक पक्ष र सरकार भएन जसले यो देशको सबैभन्दा ठुलो जमात किसानको विषयमा केही गरेको होस् भनेर। उदाहरण म दिन्छु एउटा, दक्षिण एसियामा यो समस्या छ, हामी कहाँ झन् बढी छ। हरेक उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, किसान बाहेक। एउटा पेनको पनि, एउटा सियोको पनि मूल्य निर्धारण हुन्छ, सलाईको पनि मूल्य निर्धारण हुन्छ। तर आलुको, धानको, गहुँको, उखुको, तरकारीको केहीको पनि मूल्य निर्धारण हुँदा दुधको किसानले उत्पादन गर्ने, किसानले लाई थाहा छ लागत कति लाग्छ, परिश्रम कति लाग्छ, उसको उसलाई थाहा हुन्छ, तर मूल्य अर्कोले निर्धारण गर्छ। अनि किसानको दुरावस्था हुनुको कारण त्यो हो। कुनै पनि राजनीतिक दल, म दावाको साथ भन्छु, त्यहाँ हिजोको होस् आजको होस्, हिजोको सत्ता होस् आजको सत्ता होस्, हिजोको पञ्चायत होस्, राणा हुन्, अहिलेका राजा फाजा सबै जति जति थिए, किसान भन्ने जुन छ नि, किसानको लागि कसैले काम गरेको छैन, किसानको समस्या हेरेको छैन। अहिलेकै कृषि मन्त्रालय 18% मात्रै किसानमाथि खर्च भएको छ, बाँकी तामझाममा खर्च भएको छ। गाडी खरिद गर्ने, विदेश भ्रमण गर्ने, अफिस बनाउने, सबै ल्याउने भनेर त्यो साधारण खर्चहरू हुन्। किसानैमाथि खर्च भएको 18% भन्दा बढी छैन। यो 2034 सालदेखिको रेकर्ड हो यो चाहिँ। फेरि मैले भन्न खोजेको के भने किसान जो बहुसङ्ख्यक छन्, जसले आफ्नो मूल्य, आफ्नो उत्पादनको मूल्य आफू निर्धारण गर्न पाउँदैनन्, त्यसले गर्दा ती दुखी पनि छन्, पीडित पनि छन्, ती निर्धन पनि हुँदै गइरहेका छन् र तिनको विषयमा चाहिँ बोल्ने राज्य राजनीतिक शक्ति कुनै पनि छैन। एउटा चाहिँ त्यो हो। अर्को मैले वर्गीय हिसाबले मैले भन्न खोजेको छु, नभएको वर्गको हामी चिन्ता गऱ्यौँ। मार्क्सले भन्नुभएको थियो सर्वहारा, सर्वहारा भनेको फ्याक्ट्रीमा बस्ने, जसको आफ्नो केही छैन, nothing to lose but chain भन्नुहुन्थ्यो उहाँले।
परिवर्तनका लागि कुनै आधार नभएको, जीवन परिवर्तनका लागि
ऊ होइन, जीवन यापनको लागि कुनै आधार छैन, उसको मेसिनसँग मात्रै सम्बन्ध हो, होइन, त्यसलाई हो सर्वहारा भने, प्रोलेटेरिएट भनेको। हामी कहाँ त्यस्तो कति छन्, कति निर्भर छन्। अब त्यसको लागि समग्र राजनीतिको नाममा गरियो एउटा कुरा। मार्क्सवादले धेरै धेरै पढ्नु पर्दैन, अब्जेक्टिभ सिचुएसनको अब्जेक्टिभ विश्लेषण गरेर अब्जेक्टिभ अगाडि बढ्ने, वस्तुगत
तथ्यमा उभिएर
तथ्य, वस्तुगत विश्लेषण, अवस्थाको वस्तुगत अवस्थाको वस्तुगत विश्लेषण र वस्तुगत उपचार, यति हो मार्क्सवाद, 3 लाइन। बाँकी ठेली पढेर चाहिँ त्यसमा रुमल्लिएर काम छैन। अब हामी कहाँ जुन वर्ण व्यवस्था छ, जाति व्यवस्था छ, विभिन्न थरहरूको छन्, यी मार्क्सले कहाँ देखाएको थिए? मार्क्सले क्रिस्चियन सोसाइटी देखाएको थिए बिचरा, लेनिनले त्यही देखा, लेनिनले त्यही देखाएका थिए, होइन।
त्यसैलाई अफिम भनिदिए।
त्यहाँ चाहिँ चर्चले राज्यमाथि प्रहार, राज्यमाथि शासन गरेको देखेका थिए। हामी कहाँ मन्दिरले शासन गरेको त छैन। अब त्यसमा धर्म भनेको अफिम हो, धर्म भनेको यो हो भनेर त्यहाँबाट सिकियो, म पनि सिकेँ भनौँ, मैले भन्न खोजेँ। अब त्यसलाई हुबहु लागू गर्न खोज्दा म फेल भएँ होला,
परिभाषा चर्चमा लागू हुन्छ कि मन्दिरमा हुन्छ कि गुम्बामा हुन्छ भन्ने हामीले स्पष्ट गर्न सक्यौँ।
होइन? धर्म भने मैले भन्न खोजेँ, उनले त्यो धर्मको त्यो देखेका थिए कि चर्चको राज्यमाथिको प्रभाव, त्यस कारण स्टेट र चर्चको बिचमा विवाद युरोप धेरै वर्ष चल्यो नि त्यसमा, होइन? धर्मयुद्ध भयो, क्रुसेड भयो, दुनियाँ भयो त्यहाँ चाहिँ। खैर त्यसमा नजाऊँ, मैले भन्न हाम्रो समाजका जुन अवयवहरू छन्, हाम्रो समाजको उत्पत्ति, निर्माण, विकासक्रमलाई पो हेर्ने हो त, होइन? अब त्यो पनि छ एकातिर। त्यतातिर चाहिँ नेपालका मार्क्सवादीहरूले पनि हेरेनन्, अर्को पनि हेरेनन्। काङ्ग्रेसको पनि समस्या एउटा कुरा म तपाईँले उठाइहाल्नुभयो भयो, मैले भनिहालौँ। काङ्ग्रेसको पनि समस्या गुटको समस्या होइन, विचारको समस्या।
विचारको समस्या,
विचारको किनभने जबसम्म संसदीय व्यवस्था प्रणालीमाथि खतरा रहन्छ मान्छे काङ्ग्रेसलाई खोज्छन्, तथ्य हो यो चाहिँ। हामी पनि 5 दल 7 दलको आन्दोलनमा गिरिजाबाबुलाई नेतृत्व एक त काङ्ग्रेस अड्न सक्ने पनि भएको हुनाले संसदीय या चाहिँ भनौँ न संसदको पुनर्स्थापना, त्यो समिति त्यसको चाहिँ पुनर्स्थापनाको जुन आन्दोलन थियो, प्रजातन्त्र पुनर्स्थापना को आन्दोलन थियो, त्यसमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको लाई विश्वास हामीले किन गऱ्यौँ भने एउटा कमिटमेन्ट थियो, खतरा थियो, त्यहाँ खतरा भइसकेको थियो, आइसकेको थियो, देखिएको थियो।
अन्तरिम संसद,
अहिले समस्या के छ भने संसदीय लोकतन्त्रमाथि खतरा छैन, अब समस्या काङ्ग्रेसलाई परेको छ। के भनौँ त अब बीपी हुनुहुन्न त्यहाँ, अहिलेका जो साथीहरू छन् ती विचार दिने अब प्रदीप गिरी लगायतका केही साथीहरू हुनुहुन्छ, उहाँहरू मार्जिनलाइज हुनुहुन्छ।
विचार पनि छैन,
पोलिटिकल लिडरभन्दा पोलिटिकल म्यानेजरहरूको हातमा पार्टीका नेतृत्वहरू गइरहेको अवस्था हुन्छ। पोलिटिकल लिडरले लिड गर्छ, ऊ एक्लो भए पनि लिड गर्छ, उसले विचार सिद्धान्त आदि इत्यादिले अगाडि बढाउँछ। म्यानेजरको काम के हो भने व्यवस्थापन ऊ व्यवस्थापन गर्न सक्यो भने मात्तिन्छ, गर्न सकेन भने आत्तिन्छ।
व्यवस्थापन गर्ने,
त्यस कारण पोलिटिकल पार्टी, अब काङ्ग्रेसको पनि समस्या के छ, पोलिटिकल म्यानेजरहरूको हातमा त्यो म्यानेजमेन्ट भनौँ न पार्टी गयो, अहिले त्यही लफडा भइरहेको छ। त्यस कारण त्यहाँ विचारको समस्या छ। त्यहाँ डेमोक्रेसीमाथि अथवा लोकतन्त्रमाथि खतरै छैन। अब के गर्ने त, के नयाँ फेरि दिएको उसको कुनै ऊ पनि छैन। सही कुरा म भनौँ, संसदीय लोकतन्त्र बाहेक न त गणतन्त्र, न सङ्घीयता, न समावेशिता, न त आरक्षण, यी न धर्मनिरपेक्षता, कुनै पनि काङ्ग्रेस एमालेको एजेन्डा होइन।
न धर्मनिरपेक्ष,
यी दुइटैको एजेन्डा होइन। विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, उहाँहरू दुइटैले पछि पछि आउनु भएको, त्यो बोक्नु भएको, त्यो एजेन्डा स्थापित भयो, भाग्न नसकेको बोक्या जबरजस्ती चाहिँ त्यो जबरजस्तीको बोझ बोक्या मात्रै हो।
कहीँ गएर बिसाइदिन सक्छन्।
अनि अतीतमा धेरैचोटि बिसाएको छैनन् भने, अतीतमा बिसाएको त धेरै भनौँ न त्यो अवस्था छ। मैले भन्न खोजेँ त्यहाँ पनि समस्या त्यो हो, विचारको समस्या हो। अहिले पनि अब मधेसवादी दलहरूको विषयमा मैले भने कि यो क्षेत्रीय ढङ्गले मात्रै हल हुँदैन भनेर म निष्कर्षका साथ यसलाई मधेसको समस्या देशको समस्याको रूपमा स्थापित गर्नै पर्छ। मूल रूपले किसान जुन हो लाई, बहुसङ्ख्यक किसानलाई, जब किसानलाई हामी समृद्ध बनाउँदैनौँ नेपाल समृद्ध बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। यहाँ चाहिँ विलासिताका सामानहरू, यहाँ चाहिँ गगनचुम्बी भवन, त्यसपछि वाइड बडीहरू, फास्ट ट्र्याकहरू चलाएर मात्रै किसानमा समृद्धि आउँदैन। मैले भने उसको त आफ्नो उत्पादनको मूल्य उसले बिचरा निर्धारण गर्न पाइरहेको छैन। 2 रुपियाँमा टमाटर धनकुटा र सर्लाहीमा बिक्री भयो। 95 करोडको सस हामीले लास्ट इयर मगाएका रहेछौँ। 56 अरबको खाद्यान्न आयात गर्ने देश, समृद्धिको कुरा गर्ने। 6 देखि 7% मुस्किलले विकास खर्च अहिले भइरहेछ।
प्रदेशमा गयो भने झन् निराशाजनक छ।
अनि विकास अनि गएकै छैन त्यहाँ त, त्यो बेकार कुरा हो त्यो चाहिँ। त्यो होइन, यहाँ केन्द्रको कुरा म गर्दैछु, प्रदेशको कुरै गर्दै छोडिदिउँ न।
0 देखि 4% भनिराखिएको छ।
प्रदेशलाई त बिचरा अधिकार सधिकार केही दिया छैनन्।
न त कर्मचारी छन् न त अधिकार छ। त्यहाँ निर्वाचित एउटा संस्था छ, त्यसै बेसहारा भएर हिँडिरहेछन् सबै साथीहरू त्यहाँ। त्योभन्दा बढी त सबै साधन स्रोत त बढी स्थानीयमा गएको छ नि, स्थानीयमा फालाफाल साधन स्रोत छ, तर त्यहाँ विवेक र विचार पुगेको छैन। फेरि कहाँ खर्च गर्ने भन्ने बिचरा त्यसैमा अलमल भएको छ, त्यो त अलिक ओभरबर्डन भयो त्यो पनि। अनि यो समग्रता मैले भन्न खोजेको के भने अहिले एक किसिमको ट्रान्जिसनै हो यो।
सङ्क्रमणकालीन
हो, सङ्क्रमणकालसँग डराउनु हुन्न कि विज्ञानले के भयो प्रोसेस होइन, त्यो पनि होइन, जीवनै हाम्रो सङ्क्रमण हो।
व्यवस्थापन गर्न जानिएन भने त दुर्घटना हुन्छ नि।
कुन बेकुफले भनिदियो कि सङ्क्रमणकाल सङ्क्रमणकाल भनेको एउटा छुट्टै काल आउँछ र त्यो त अनिकाल र काल होइन नि त जीवनै प्रोसेस हो, प्रकृति प्रोसेस हो, त्योभन्दा बाहिर जान मिल्छ? बेकारको कुरा। सङ्क्रमणकाल भनेको के हो त आखिरमा?
सङ्क्रमणकालमा सम्बोधन र व्यवस्थापन गर्न सकिएन भने त हामीले राजनीतिक विचलनहरू धेरै देखिरहेका छौँ नि त।
सङ्क्रमण हरेक कालमा हो, यहीँनिर फरक भएको छ कि यहीँनिर यहाँ डेढकलीहरू लालबुझक्कडहरू फँसेका छन्। के हो भने हरेक अवस्थामा सम्बोधन हुँदै जानुपर्छ। हरेक काल सङ्क्रमण काल हो, यो प्रोसेस काल हो, यो विकासक्रमको काल हो। त्यही त हो नि सङ्क्रमण काल भने, स्ट्याटिक होइन नि, एकदमै एकदम स्थिर काल त संसार हुने नै हुनु हुँदैन, त्यो त लास भइहाल्यो त्यसपछि त, त्यो मृत्यु प्राप्त गति लास हो त्यो चाहिँ। अनि स्थिरता भनेको त अनि के लास खोज्या हो? मैले भन्न खोजेको के भने यो सङ्क्रमण शब्दलाई हामीले यति आफ्नो अनुकूल परिभाषित गर्न थाल्यौँ,
त्राही बनायौँ समाजलाई।
यो शब्दमाथि नै बलात्कार भएको छ, बौद्धिक बलात्कार भएको छ फेरि। त्यस कारण यो सङ्क्रमण कालको एउटा फेजै हो, यो चाहिँ निरन्तर चलिरहन्छ। यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने, व्यवस्थापन गर्दाखेरि मलाई लाग्छ अहिले एउटा उपयुक्त सङ्ख्या भएको, संसदमा सङ्ख्या भएको एउटा सरकार छ।
सरकार देखिएको छ र?
सरकार त छ, सरकार किन देखिया छैन? प्रधानमन्त्री, मन्त्री सबै यही त हो नि सरकार भनेका।
केमा देखिएको छ सरकार?
सरकार सिंहदरबारमा छ, सरकार गाउँमा छ, सरकार त जहाँ तहीँ छ नि। सरकार त
तपाईँले खोजेको ठाउँमा सरकार देखिएको छ?
के छ भने अब हेर्नुहोस्, एउटा कुरा हामी के गर्छौँ भने एउटा पपुलिजमले राजनीतिक नेता र नेतृत्वलाई कमजोर बनाउँछ कि लास्टमा। निर्वाचन पद्धति कस्तो हुन्छ भने चुनावको बेला जाँदाखेरि म यहाँ पुल बनाइदिन्छु भनेर भनिन्छ, अनि नेताजी यहाँ त नदी छैन त नदी पनि ल्याइदिउँला नि भनेर, त्यो एउटा फेज हो मैले भन्न खोजेँ। पपुलिजम अति बढी बोलेपछि, अति बढी आशा दिएपछि, अति बढी के अरे प्रमिस गरेपछि त्यसले निराशामा लैजान्छ। हो, त्यो निराशावाला पार्ट मान्छेले बिर्सिन्छन् कि। जस्तो हामीले भन्यौँ हामीले यो गरिदिन्छौँ भनेर। मलाई एकजना रसियन साथी भेट भएको थियो, मैले भने पुटिनको के हो, जहाँ जान्छन् त्यहीँ एक्जिक्युटिभ, प्रधानमन्त्री भए त्यही, राष्ट्रपति भए त्यहीँ एक्जिक्युटिभ भन्दा उसले के भने पुटिन भनेको व्यक्तित्व कस्तो हो भने कम बोल्छन्, प्रमिस गर्दैनन्, बोल्दै बोल्दैन, प्रमिसै गर्दैनन्, गर्छन्
जे गर्यो राम्रो गर्यो।
अनि बिगार्दैनन्। त्यो विश्वास आम रसियन जनतामा परेको छ। मेकेबेली लगायत अरू पनि के भन्छन्, यो सेन्टर अफ ग्रेभिटीसँग जोडेका छन् के त्यो यो जति माथि पुगिन्छ नि त्यति कम शब्द, कम बोल्ने, प्रमिस गर्न पर्दैन कि त्यति टाढासम्म देखिन्छ, फेरि होरिजन त्यहाँ हुन्छ। यी केही यस्ता सिद्धान्तहरू छन्, त्यो सिद्धान्त हामी अतीतदेखि वर्तमानसम्म मानेका छैनौँ। तथ्य कुरो त्यो हो। त्यस कारण सरकार छ, प्राथमिकतामा गडबड भएको छ एक। अर्को कुनै पनि सरकारको लोकप्रियताको कसी 40% भन्दा प्लस मेरो चाहिँ अनुभव अनुसार अर्थ मन्त्रालयको एक्टिभिटीमाथि निर्भर गर्छ। जस्तो बजेट तपाईँले ल्याउनु भयो, बजेट ठ्याक्क ठाउँमा पुग्दा 3 महिना 4 महिना लाग्छ होला त्यहाँ पुग्न, विनियोजन भएर त्यहाँ जानलाई। तर चर्चा त आउने बित्तिकै सुरु हुन्छ नि, बजेट पढ्ने बित्तिकै चर्चा सुरु भइहाल्छ,
त्यहाँ पुग्न 4 महिना, प्रक्रिया पुरा गर्न अर्को 6-8 महिना फेरि लाग्छ।
त्यो अलग कुरो हो। तर चर्चा जुन छ नि बजेटको तुरन्त भइहाल्छ। मैले भन्न खोजेँ कुनै पनि सरकारको लोकप्रियता अलोकप्रियताको 40% प्लस त्यो बजेट या अर्थ मन्त्रालयमा निर्भर गर्छ, अरू अरू मन्त्रालयमा निर्भर गर्छ। हामी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा, म भौतिकमा हुँदाखेरि सडक विस्तार, रेलवे, पुल, त्यसपछि चाहिँ मेट्रो लगायतका कुराहरू जति हामी फास्ट ट्र्याकका जुन अगाडि बढाइरहेका थियौँ, त्यो के भने समग्रतामा त डाक्टर बाबुराम भट्टराईलाई नै त्यसको जस गयो, किन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। तर उहाँ आफैले सम्हालेको भनौँ न ऊर्जा मन्त्रालय एकचोटि सम्हाल्दाखेरि पोलै नहटाएपछि अनि मैले भन्दा पोलको त्यो ठाउँ छोडेर बाँकी पिच गरिदियो भनेर भने, पोलको त्यो अझै पनि छन् त्यो मैले भन्न खोजेँ।
कतिपय राजधानीमा अझै बाँकी छन् है, कतिपय स्थानमा
तर गर्ने हाम्रो काम चाहिँ, तर उता चाहिँ के अरे एउटा त्यो स्वाभाविक हो जान्छ, त्यसमा मलाई कुनै पीडा पनि छैन।
क्रेडिट कसलाई जान्छ भन्ने भयो,
दोस्रो कुरो के म भन्छु भने ब्युरोक्रेसी या प्रशासन यन्त्रको विषयमा जुन बढी चर्चा गर्छन् मान्छेहरू, काङ्ग्रेस र कम्युनिस्टहरू दुइटैले फेल हुनुको एउटा कारण म भन्छु। यो एकदम रहस्य खोलिदिन्छु म अहिले। वामपन्थीहरूलाई के लाग्छ भने प्रशासन यन्त्र या कर्मचारी तन्त्र हाम्रो पकडमा छ भनेर। उहाँहरूको पकडमा त्यो होइन, उहाँको पकडमा युनियन छ, युनियनको सङ्गठन मात्रै पकडमा छ। प्रशासन यन्त्र भनेको सहसचिव सहसचिव माथि हो, जसले निर्णय गर्छ, जसले निर्णयले प्रभावित गर्छ, जसले विचार दिन्छ। त्योभन्दा तलका त फाइल बढुवा मात्रै हो, फाइल बढाइदिने। त्यसमा स्थिति के छ भने 10% काङ्ग्रेस समर्थक होलान्, 10% वामपन्थी समर्थक होलान्। काङ्ग्रेस सरकारमा आयो भने जय नेपाल जय नेपाल गर्दै त्यही 10%हरू हिँडिरहन्छन् र लाभका ठाउँमा जान्छन्, लेबीसेबी बुझाउँछन्, नेतासँग साँठगाँठ मिलाउँछन्। अहिले लाल सलाम गर्दै हिँडिरहेछन् ती 10%हरूको। अब 80% निराश हुन्छन्, हताश हुन्छन्। उनीहरूले के देख्छन्, ए 10%को हालिमुहाली छ, काङ्ग्रेस हुँदा उनीहरूको हालिमुहाली थियो, अहिले यिनीहरूको हालिमुहाली छ। त्यो 80% के भने असहयोग गर्दैनन्, तर सृजनात्मक किन गर्ने, किन गर्ने भनेर भन्छन्।
सक्रिय पनि बन्दैन।
समस्या यहाँनिर हो। यो कुरो मैले प्रधानमन्त्री लगायत सबैलाई पनि मैले भने, मलाई मेरो अनुभव यो हो। म उद्योग मन्त्री हुँदा मैले यो थाहा पाएको, भौतिक हुँदा मैले प्रयोग गरेँ, किनभने मैले 80%लाई मैले परिचालित गरेँ। यो लाल सलाम आउनेहरू ल कमरेड ठिक छ धन्यवाद, काम गर्नुहोस्। जय नेपाल आउनेवाला ल मित्र जय नेपाल गर, अब आफ्नो काम गर। उनीहरूको फेरि दाउ के भने लाभको पदमा नियुक्त भइराख्ने, त्यहीँ पोस्टिङमा गइराख्ने, लाभको पदमा त्यो 10%वाला जुन छ।
त्यो सर्कलले समग्र कर्मचारी तन्त्रलाई अहिले पनि गाँजिराखेको छ।
यो काङ्ग्रेस एक्ज्याक्टली काङ्ग्रेस र वामपन्थीहरूको दुर्भाग्यको कारण त्यसैमा फस्नु के, त्यो आफ्नोमा आफ्नो खोज्न जानु, कर्मचारीमा पनि आफ्नो खोज्न जानु जो आफ्नो आबद्ध छन्। अनि त्यसको मार त के, जुन प्रशासन यन्त्रको 80% सक्रिय हुन सकेन, गराउन सकिन्न, त्यसले केही काम गर्न सक्छ? बेकार कुरा। अहिले फस्या, अहिले पनि त्यसैको शिकार छ देश।
यी सबै तपाईँले उठाइराखेका विषयहरू, समस्याहरू सम्बोधनका लागि स्वतन्त्र राजनीतिक समूह भनेर परिकल्पना गर्नुभयो।
त्यो पनि होइन, त्यो मैले भनिहालेँ। मैले अहिले समसामयिक राजनीतिक अवस्था, नेपालको आर्थिक, सामाजिक, राजनीतिक विषयमा हाम्रो दृष्टिकोण
स्वतन्त्र दृष्टिकोण प्रवाहका लागि
जो कुनै कसैलाई मेल नखान पनि सक्छ, मेल खान पनि सक्छ, त्यसको लागि स्वतन्त्र राजनीतिक समूहको हामी बैठक पर्सि 28 गते गर्दैछौँ। खुला दिलले छलफल गर्छौँ। हामी आगामी दिनमा के गर्ने भन्ने कुरामा त्यही विचार आउला। सबै अप्सन खुला छ, सबै विकल्पहरू खुला छ। एउटा दबाव के छ भने राजनीतिक दलै बनाएर जानुपर्छ भन्ने दबाव एक थरीको छ। एक थरीको दबाव छ होइन, हामी एकीकरणकै प्रक्रियामा कुनै जब यो निष्कर्षमा पुगेका छौँ कि यो मधेसको समस्या, तराईको समस्या, यी यावत समस्याहरू जुन मैले गरेर भनेको छु, सबै समस्याहरूको समाधान जबसम्म यो देशको समस्याको रूपमा स्थापित हुँदैन, देशका अहिले राजनीतिक दलहरू जुन छन् तिनीहरूको बिचमा जबसम्म यो उनीहरूले ओन गर्दैनन्, स्वामित्व ग्रहण गर्दैनन्, तबसम्म हुँदैन।
सीमान्तकृत भूगोल र समुदायको समस्या
अहिले स्वामित्व ग्रहण नगरेकै हो, काङ्ग्रेसले पनि गरेका छैन, नेकपाले पनि गरेका छैन। तथ्य कुरो त्यही हो।
पहिचान चाहिँ गरेका छन् यी दुवै राजनीतिक पार्टीले,
पहिचान त गरे, पहिचान त यसो भयो, पहिचान उनीहरूले गरेको होइनन्, पहिचान दियो, त्यो आन्दोलनले दियो, त्यसै पहिचान त भएको होइन नि। विवेकका साथ पहिचान गरेको होइन।
दबावले पहिचान भयो।
त्यो त्यति ज्ञानी छैनन् साथीहरू कि आफै चाहिँ पहिचान गर्ने भनेर। आन्दोलन भयो, हिंसा भयो, ठुलो भयो, उपद्रव भयो, त्यसलाई गाली गरे, गाली गर्दा गर्दा गाली दिनु पनि पहिचान हो नि।
निन्दा गर्नु पनि पहिचान हो नि, त्यसलाई स्वीकार गरेपछि पो निन्दा गरिन्छ त। यो चिज छ, यसलाई निन्दा गर्नु पर्यो भनेर।
त्यो पहिचान गराउने, त्यो स्थापित गराउने, त्यो आन्दोलन उठाउने मोर्चा चाहिँ कहाँ छ अहिले?
यसो छ मोर्चा, यसो छ।
उनीहरूको भूमिका चाहिँ के छ समग्रतामा?
हिजो र पनि बहुत चाहिँ सुविचारित रूपले अगाडि बढाएन, कसै सब गुड्डी हाँकेर काम लाग्दैन। जनतामा एक ढङ्गको, त्यो समुदायमा एक ढङ्गको आक्रोश आउँछ। जस्तो अहिले एउटा कुरा म कुरा भन्छु, 2 नम्बर प्रदेशको समस्या कहाँनिर छ भने 2 नम्बर प्रदेशको मधेसीहरूको बिचमा त्यहाँका हरेक नेतृत्व विचारबाट प्रतिनिधित्व गरिरहेको छैन, जातिबाट गरिरहेछ कि। मधेसी जुन इकाइ थियो त्यसलाई जाति जातिमा विभाजित गरे। जुन नेताले विचार दिन सक्दैन, सिद्धान्त दिन सक्दैन, उसले सङ्गठन बनाउनु उसको सहज बाटो के भयो भने कानमा खुसुको भने त मेरो जातको होस्, सँगै बसौँ न भनेर। यो पहाडमा पनि छ, यो सुरुदेखि छ। यो खसारेको क्षत्रियहरूमा बढी थियो त्यो धेरै, अहिले पनि त के हो त मलाई थाहा छैन, हामीलाई थाहा छैन र त्यसको चाहिँ पकड कहाँ कहाँ छ। बाहुनहरूमा एक ढङ्गको छ, सबैमा छ त्यो जाति। त्यो बदनाम अरूलाई गरेर तर व्यवहार त्यस्तै गर्ने, नस्लवाद त सबैमा छ, त्यो व्यवहार सबैले देखाएकै छन्। हामी त जीवनमा धेरै त्यस्ता अनगिनत उदाहरण छन् हामीसँग। 2 नम्बरमा पनि के छ भने जातिवाद, नेताहरूले थोपरेको जातिवाद। अब यादव छ भने यादव, बाहुन छ भने बाहुन, मुस्लिम छ भने मुस्लिम, वैश्य छ भने वैश्य, वैश्य जाति हामी, फलाना जाति हामी। उसलाई त मेहनत गर्न परेन, उसलाई सिद्धान्त दिनु परेन, विचार दिनु परेन, केही पनि दिनु परेन नि।
जात मात्रै पहिचान गराइदिए भयो।
हेर त मेरो जातको होस् भनेपछि अनि एउटा चाहिँ एउटा समूह खडा भइहाल्छ, अनि त्यसको खेतीपाती चलिहाल्छ, उसको पसल त चल्छ त्यतिले गर्दा। भने खुद्रा पसलेहरू जस्ता भएर बिचरा त्यो नाङ्लो पसलेहरू जस्तो भएर त्यहाँको नेतृत्व पनि त्यस्तै त्यस्तै अझ झन् यो बढ्दै गइरहेछ। त्यसले गर्दा पनि त्यहाँ समस्या अझै उत्पन्न भएको हो 2 नम्बर प्रदेशमा मैले हेर्दाखेरि। अब त्यसमाथिको प्रहार, अब दलितहरूको अवस्था हेर्ने हो भने दलितहरूको छुवाछुत भेदभावको जुन पराकाष्ठा छ देशमै छ। यहाँ गुड्डी नहाँके हुन्छ कसैले, पहाडमा पनि जबरजस्त नै छ चाहिँ त्यो।
एउटै कुवाको पानी दुईटा समुदायले खान नपाउने धेरै छन् दृष्टान्तहरू।
अहिले पनि छ, अहिले पनि छ त्यो, मधेसमा पनि छ, मधेसमा झन् अझ भयावह पनि छ। त्यसले मान्छे नै नगर्ने, त्यसको श्रम चाहिँ पूजनीय, पूजाका सबै सामग्री उसले ल्याएर जुटाइदिनुपर्छ, काठ साठ इधर उधर, तर पूजामा ऊ बस्न पाउँदैन भने जस्तै त हो नि। उसले अन्न चामलसम्म बनाइदिने, जब भान्सामा खाने बेलामा जान्छ नि अछुत भयो भने यस प्रकारको अमानवीय स्थितिहरूले गर्दाखेरि त्यो समाजमा अब मैले भनेको यो कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्ने स्थिति छ।
अछुत भयो। यो भूगोल विशेषको समस्या भएन,
देशकै समस्या हो, देशकै समस्या। मैले खालि मधेसको सन्दर्भमा भने होइन, हाम्रो समाजकै हाम्रै समाजको समस्या मैले यसरी हेरिरहेको छु इस्युलाई, खालि मधेस मात्रै होइन, हाम्रै समाजको समस्या हो यो चाहिँ कहीँ न कहीँ त्यो।
कहीँ बढी होला कहीँ कम होला,
अब अर्को एउटा चाहिँ के छ भने जसरी अहिले स्थितिहरू उत्पन्न भइरहेका छन्, राज्यका संरचनाहरू हामीले निर्माण गऱ्यौँ। आधुनिक राज्यको परिभाषामा अझै पनि नेपाली राज्यलाई हामी रूपान्तरण गर्न सकेका छैनौँ। आधुनिक राज्य भन्दैछु म, पुरानो लिगेसी जुन हामी बोक्दै गयौँ सबै, जे जे पञ्चायतकालीन योभन्दा अगाडिको लिगेसीहरू छ नि त्यो बोक्दै गयौँ, संस्थाको रूपमा पनि बोक्यौँ, तर त्यसलाई चाहिँ हामीले एउटा नयाँ राज्य जुन आधुनिक राज्यले आफै, आधुनिक राज्यको एउटा परिभाषा के हो भने ऊ निर्देशन पर्खिँदैन कि आधुनिक राज्यको एउटा पहिलो मान्यता हो, त्यो सुचालित हुन्छ।
स्वचालित हुन्छ,
आधुनिक राज्यको पहिलो परिभाषा एक्ज्याक्टली त्यो हामीले अझ पनि बनाउन सकेका छैनौँ, पाउन सकेका छैनौँ, गर्न पनि सायद इच्छुक पनि छैन मलाई।
सिस्टमले चल्छ राज्य। हामी कानुनभन्दा कानुन राजनीतिक पार्टीसँग राजनीतिक निर्देशनसँग कानुन डराउनु पर्ने कालखण्डमा छौँ नि त। फेरि सिस्टमले चलाउने भन्दा कानुनले चलाउने भन्दा
अनि यस्तो ठिक हो, सिस्टमबाट यसो फेरि वीरता त्यसैले मानिने रहेछ हामी कि सिस्टमलाई हामीले सिस्टम मानेनौँ, उल्लङ्घनलाई हामी वीरता भन्ने रहेछौँ
त्यो जङ्गबहादुरकालीनबाट सुरु भयो नि त।
होइन। त्यसको त्यो त्यसकारण त्यो मनोविज्ञान छ। तर यो सबै नकारात्मकताको बावजुद पनि हामीले एउटा जुन हाम्रो समाज छ, जुन देश छ, जुन भूगोल छ, जुन यहाँको प्रकृति छ, यी सबै फेरि वरदानका रूपमा छन्। अब भनौँ त्यसमा प्रवृत्ति मात्रै अभिशाप हो कि अभिशप्त हो। त्यो प्रवृत्ति कहिले उसको टाउकोमा, कहिले उसको टाउकोमा, कहिले उसको टाउकोमा गइहाल्छ, त्यति मात्रै हो।
अर्को जस्तो यहाँले उठान गरेका यी तमाम समस्या सम्बोधन गर्ने मामिलामा भूगोलकै हिसाबमा मात्रै नहेरौँ, समग्र सम्प्रदायको लागि कुनै पनि राजनीतिक शक्तिले आजसम्म त्यो सम्प्रदायका पक्षमा अथवा न्याय गर्न सकेन। त्यसो हो भने न्याय गर्दै गरेन।
सकेन, न राजाले कसैले गर्न सकेन, कसैले गर्न सकेन, कसैले गर्न सकेन, कसैले गर्न सकेन।
पहाडमा राजनीति गर्छु भन्नेहरूले गरेनन्, मधेसमा राजनीति गर्छु भन्नेले पनि गरेन।
समग्रतालाई सबै टुक्रे ओस्ताद भए के, सबै नसलवादी भए। राजादेखि अहिलेसम्म, राणाहरूको कुरै छोडिदिउँ, राजादेखि अहिलेसम्मका जति भए सबै नस्लवादी भए। मैले भनिहालेँ, सबभन्दा प्रगतिशील भनेको हामी भन्छौँ कम्युनिस्टहरू, कम्युनिस्टहरूको त यो हालत छ भनेपछि अरूलाई के भन्ने होइन। त्यस कारण सबै सङ्कीर्णतावाद, सबै एउटा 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 उसलाई गरेर एउटै आधार, एउटा जनाधार, सबैको दिमागमा के छ भने मेरो जनाधार यो हो, सबैलाई त्यो दिमागमा त्यो छ, ब्याक इन माइन्ड भन्छ त्यसलाई, त्यो छ त्यो। त्यसैले गर्दाखेरि समग्रता नै आउन सकेन।
यो कुनै कालखण्डमा पुगिसके पछाडि यसको पनि लिमिटेसन हुन्छ होला नि।
अनि यो प्रोसेस हो।
यहाँले भनिराख्नु भएको छ एउटा हामी अत्यन्तै राम्रो राजनीतिक समीकरण, अत्यन्तै राम्रो कालखण्डमा छौँ यति बेला। समाज रूपान्तरण गर्ने, राज्य रूपान्तरण गर्ने, वर्गलाई रूपान्तरण गर्ने, समुदायलाई रूपान्तरण गर्ने, भूगोललाई रूपान्तरण गर्ने एउटा अत्यन्तै स्वर्णिम कालखण्डमा उभिराखेका छौँ। यसको पनि कुनै एउटा निश्चितता होला नि।
अनि यस्तो छ, मलाई के लाग्छ भने अहिले जे वर्तमान हो त्यो वर्तमानसँग साक्षात्कार गरौँ। हामी वर्तमानसँग साक्षात्कार नगर्ने, यो हाम्रो हिन्दू समाज जस्तो के छ भने, या हामी कोही कोही मान्छे कस्ता हुन्छन् भने त्यो अतीतलाई गाली गर्ने, भविष्यको विषयमा चिन्ता गर्ने अनि वर्तमान गुमाइराख्ने।
तर वर्तमान त हरेक कालखण्डमा अनुकूल थियो नि त, हरेक कालखण्डमा वर्तमान अनुकूल हो।
हरेक होइन वर्तमान त हरेक टाइम वर्तमान त आउँछ। अहिलेको वर्तमान जुन परिवेश हो, वर्तमान जुन शक्ति सन्तुलन हो, वर्तमान जुन अवस्था हो, त्यसलाई हामीले सही ढङ्गले भनौँ न, अब अहिले कस्तो समस्या गैर इस्यु बन्न गइरहेको हुन्छन् कि। जस्तो म एउटा उदाहरण दिन्छु, यो समिट भयो, एसिया पेसिफिक समिट, त्योभन्दा अगाडि यहाँको हिन्दू मनोविज्ञान चाहिँ चुप लाएर बसिरहेको थियो, आरामले हिँडिरहेको थियो। उसले के लाग्यो भने यो त्यो क्रिस्चियनहरूको धेरै चलखेल भयो, पुरै राज्य त्यसैमा लागेको छ भनेर त्यसले चाहिँ रिएक्ट गरिदियो। एउटा यहाँ सरकारले के ल्यायो भने सामाजिक सुरक्षा कार्यक्रम, त्यो त खैर अब त्यो त त्यसको अब पहिलेदेखि चल्दै आएको हो, त्यो अब त्यसमा म सबैलाई थाहा छ।
सामाजिक सुरक्षा कार्यक्रम,
निषेधित क्षेत्र लागू गर्नु पर्यो भनेर भने त्यो हरेक कालमा हुन्छ, सिडिओ कार्यालय लगाउने हो, बढाउने हो, थप्ने हो, घटाउने हो। अब गभर्मेन्टले निषेधित फलाना हुन्छ भनेपछि अनि तोडौँ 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 मन लाग्छ, त्यो आमन्त्रण दिए जस्तो भयो कि आन्दोलनलाई आमन्त्रण दिए जस्तो भयो। मैले भन्न खोजेको के भने यस्ता इस्युहरू, गैर इस्युहरूमा हामी बढी फस्दै गयौँ, एजेन्डा त्यहाँ दिग्भ्रमित भयो। अब अहिले नै न्यायालयको अब आउँदैछ लफडा, न्याय आउँदैछ, अब त्यसलाई हल गर्नुपर्ने भएको छ।
न्याय परिषद
राजदूतहरूको नियुक्ति गर्दाखेरि समावेशिताको ध्यान त्यति दिए जस्तो सरकारले त्यो छैन भने पुरानै ढर्रामा छ। अब यसको कहीँ न कहीँ इम्प्याक्ट त पर्छ, प्रभाव त पर्छ। समावेशी भएन, त्यस कारण ए त्यो साम्प्रदायिक हुन् भने तिमी साम्प्रदायिक काम गर्नेहरूले साम्प्रदायिक आरोप लगाउने, काम चाहिँ आफू साम्प्रदायिक गर्ने, अनि अरूले यो त भएन भन्दाखेरि यो साम्प्रदायिक भयो भन्न पाइन्छ हो। यहीँनिर
विवेक पुर्याउनु पर्यो
चाहिँ स्थितिहरू छ कि हामी गैर इस्युलाई मूल एजेन्डा बनाउन थाल्यौँ, बन्न थाल्यो, बनाउन थाल्यो भने बन्न थाल्यो। मूल एजेन्डा चाहिँ सत त्यसै
अनि हिडन इस्यु बोकेर हिँड्न थाल्यो।
अनि जुन मूल एजेन्डा छ त्यो छोपिएर गयो कि समस्या त्यहाँनिर छ।
आहा, अन्त्यमा लगभग हामी अन्त्यमा आइसकेका छौँ। यो सरकारले तमाम यी समस्याहरू सम्बोधन गर्ने अथवा राज्यलाई समावेशी चरित्रको समृद्ध राज्य बनाउनेका मामिलामा जे जति गर्छु भनिराखेको छ, 9 महिना भयो हामीले हेऱ्यौँ, त्यो मार्गमा हामी हिँडिराखेका छौँ, सरकार हिँडिराखेको छ। यहाँको अलिकति निकटता रहेको शक्ति पनि हो यति बेला आजसम्मको मितिमा।
हो, यस्तो छ, मलाई के लाग्यो भने सरकार अब अहिले नै यसलाई गाली गर्ने स्थिति छैन,
गुण र दोषको हिसाबमा हेर्दा समय त काफी हो, 9 महिना।
उसँग समय छ, अझै पनि यो नेकपासँग समय छ र सङ्ख्या पनि छ। सबभन्दा पोजिटिभ सकारात्मक पक्ष भनेको त्यो दुईटा हुन्। केही कामहरू यस्तो थियो जो कि यो सरकारले, यो सरकार नभए अर्को सरकारले पनि गर्नै पर्थ्यो। केही कानुनहरू, तिनटै तहका विषयका जुन विषयहरू छन्, समायोजनका विषयहरू भए, यो कुनै पनि जोसुकै सरकारमा रहे पनि गर्नु पर्थ्यो।
त्यो त नियमित प्रशासनिक काम जस्तो भयो।
अनि अहिले नियमित थिएन, किनभने यो संविधान जारी भइसकेपछि खडा भएका संरचनाहरू जति छन् सङ्घीय, प्रदेश र स्थानीय, तिनीहरूको चाहिँ समायोजन, तिनीहरूको चाहिँ सञ्चालन, तिनीहरूको लागि कर्मचारी समायोजन लगायतका जुन विषयहरू छन् नि, त्यो यो त अब यो संविधानबाट उब्जिएको
त्यो त रूपान्तरित संसदबाट हामीले गर्न नसक्नाको बोझ हो नि त त्यो।
होइन।
फेरि
अब त्यो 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 गर्नु थियो। मलाई के लाग्छ भने प्रधानमन्त्री व्यक्तिगतमा व्यग्रता छ, केही गरौँ केही गरौँ केही गरौँ भनेर टिम उहाँ चाहिँ टिमको समस्यामा अल्झिनु भयो जस्तो लाग्छ मलाई एक, किनभने त्यो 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 ढङ्गले जाँदाखेरि। र अर्को निर्वाचन हामी कहाँ पनि के हुन्छ भने सधैँ यो दक्षिण एसियामै छ, निर्वाचनपछि चाहिँ अलिकति एउटा मनोविज्ञान विकसित हुन्छ कि जित्नेले सबै जिते भन्छन्, हार्नेले मानव पुरै गुमाइसके भनेर ठान्छन्, विनर्स टेक अल भन्छन् नि, त्यो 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 मनोविज्ञान हामी कहाँ छ। 64 सालमा को निर्वाचनमा माओवादीलाई सबलाई हरुवा हरुवा भनेर भन्थे, अहिले पनि वाम गठबन्धनले अरू त कोही छँदै छैन कि जस्तो छ। प्रश्न के भने अर्को पनि संसदमा प्रभावकारिता काङ्ग्रेसको सङ्ख्याले गर्दा कम सङ्ख्याले गर्दा ऊ प्रभावकारी नभएको होइन, उसलाई समस्या होइन, प्रस्तुतिले पनि होइन, उसलाई समस्या के छ भने जुन विषय उठाउँछ ऊ आफू जोडिन पुग्छ कि 9 महिना अगाडि गएको उही जोडिन पुग्छ।
प्रस्तुतिले गर्दा
फेरि कुनै इस्यु उठायो भने यो त यस्तो यस्तो भएको छ भनेपछि यसो हेर्दाखेरि त 9 महिना अगाडि त उहाँ साथीहरूकै करामात्रै छ।
अहिले आइराखेको वाइड बडीको निरन्तरता पनि त्यहीँ जोडिन्छ।
त्यो होइन होइन म किन आजै निर्णय त भएको होइन, 72-73 सालदेखिको निर्णय भएको प्रक्रियामा त तत्त जो जो थिए त्यो त जोडिन्छन्।
तपाईँ लेखा समितिमा हुनुहुन्छ, विषय प्रवेश
उसलाई पनि समस्या के छ भने विषय ज्वलन्त छ, जनतालाई यो त उठायो हुन्छ जस्तो लाग्छ, ऊ उठाउँदाखेरि ऊ आफू जोडिन पुग्छ क्या त्यहाँ, त्यसले गर्दा उसलाई समस्या भएको। त्यस कारण 1-1.5 वर्ष उसलाई पनि राहत पूर्ण रूपले यही सरकारको स्वामित्वमा भएका गल्तीहरू भएपछि मात्रै उठाउँला भन्ने ढङ्गको मनोविज्ञान त्यहाँ देखिन्छ। मैले भन्न खोजेको थियो प्रतिपक्षमाथि धेरै निर्भर गर्छ संसदीय व्यवस्थामा। प्रतिपक्ष यदि दक्षिणपन्थी छ भने हल्का वामपन्थी भए पनि काम चल्छ, प्रगतिशील भइहाल्छ सरकार। प्रतिपक्ष यदि वामपन्थी छ भने त्यो अझ त्योभन्दा पनि झनै वामपन्थी हुनुपर्ने बाध्यता सरकारको लागि भइहाल्छ, उसलाई पनि त्यो गर्न, किन उसका विचार त जनतामा गइरहेको हुन्छ नि। हामी कहाँ के भयो भने प्रतिपक्षको पनि त्यो समस्या, अनि भर्खर अब जितिया छ के अरे, जितेको उन्माद छ, सबै हारेका छन्, हामी नै हो भन्ने ढङ्गको चाहिँ एउटा मनोविज्ञान छ, जे गर्छन् त्यही हुन्छ भन्ने हिसाबले पनि सरकारले अब जस्तो सिन्डिकेटको ल्यायो प्रस्ताव, टिक्न टिक्न अलिक गाह्रो गाह्रो हुन थालिसक्यो। धेरै कुराहरूमा घोषणा चाहिँ गर्ने, गृहकार्य नगर्ने, अनि त्यसमा अड्नै नसक्ने। र मैले भने नि बजेट प्रस्तुतिपछि चाहिँ सरकारको साखमा या आलोचनामा त्यो किनभने एउटा निश्चित घोषणापत्र, निर्वाचन घोषणापत्र दिएको थियो सरकारले, कबुल गरेको थियो जनतामा, त्यसको
पुल पनि बनाउँछु खोलो पनि ल्याइदिन्छु भन्ने खालको सपना देखाउँदाको परिणाम भयो।
अनि त्यसको जस्तो धेरै कुराहरू त्यो निर्वाचन होइन, मैले भाषणको कुरा छोडिदिउँ, लिखितम
दस्तावेजहरू
घोषणापत्रहरू जुन वचनबद्धता प्रतिबद्धता थिए त्यो रिफ्लेक्ट गर्ने कहाँ भने नीति र कार्यक्रम सरकारको र बजेटमा हो। नीति र कार्यक्रममा चल्यो एनकेन चल भाइ भनेर यो पनि गरौँला ऊ पनि झनै झनै सोवा सो सर थियो। बजेट आउँदाखेरि अलिकति अप्ठ्यारोमा सबैलाई भयो, डिफेन्ड गर्नै गाह्रो भयो, अनि तिमीहरू त यस्तो भनेको थियौ नि खै त भन्ने ढङ्गको चाहिँ आलोचना त्यहाँबाट सुरु भयो। र बजेटको प्रस्तुतिपछि अब एउटा त भनौँ न अहिले पनि अब अर्थतन्त्रको अहिले पनि 6-7% विकासको खर्च त्योभन्दा बढी गएको छैन। यो पुरानो रोग हो, कुनै यही सरकारले ल्याएको रोग होइन। तर यो सरकारले गर्न के पर्छ भने विकास खर्च नहुनुको कारण के हो?
पहिचान गर्नु पर्यो।
त्यो समाधान गर्नु पर्यो। कानुनी कारण हो भने कानुनी अडचन हटाउनु पर्यो, संरचनामा कमी छ भने संरचनाको चाहिँ त्यो कमी हटाउनु पर्यो, होइन? त्यतातर्फ ध्यान दिनु सरकारले गर्नुपर्ने।
कारण त सार्वजनिक खरिद ऐनलाई लगेर जोडिन्छ अन्तिम समयमा आएर, तर त्यो मात्र प्रवृत्ति समस्या हो।
मात्रै त्यही होइन, मात्रै त्यही होइन। त्यो म एउटा सानो कुरा भने धेरैले भन्दैन यो कुरा, सानो कुरा के भनौँ भने ठेकदारहरूलाई हामी गाली गर्छौँ एकैचोटि सार्वजनिक खरिद ऐनले गर्दाखेरि, तर एउटा कुरा उनीहरूले पनि जुन यो मूल्यहरूको जुन दर रेट कायम गर्ने हरेक जिल्ला प्रशासन सिडिओ कार्यालय छ नि, प्रत्येक जिल्ला जिल्लाको दर रेट कायम गर्छ।
अर्को चाहिँ
त्यो दर रेटमा एकचोटि जाम त के हुन्छ, त्यो बिचरा दर रेटवाला पनि आनका तान भएको छन्, के कसरी प्राथमिकतामा परेको छैन। त्यो ठेकेदारले बाध्यता के छ भने त्यो दर रेटभन्दा बाहिर जानु मिल्दैन, दर रेट वैज्ञानिक छैन हो, त्यतातिर कसैले प्रवेशै गरेको छैन। मैले भन्न खोजेँ, मैले त हेरे हो यो सबै कुरा, मैले अलिक अलिक अगाडि पनि बढाएको हो।
मुआब्जाको कुरा, मूल्याङ्कनको कुरा, दर रेटका कुरा, समस्या सबैतिर छन्। अर्को चाहिँ जस्तो दुईटा पार्टी मात्रै इङ्गित गर्नुभयो, अन्त्यमा बिट मार्दाखेरि क्षेत्रीय पार्टीहरूको पोजिसन चाहिँ के छ यति बेला?
अब यसो छ, क्षेत्रीय पार्टीहरूमा मैले विशेष गरी अब
सरकारमा रहेका, सरकारमा नरहेका,
फोरम र राजपाको जहाँसम्म कुरा हो, फोरम र राजपा जहाँ हामी उभिया छौँ त्यहाँ उनीहरू पनि उभिया छन् भनौँ। यो सरकारले समर्थन गर्ने, भोट दिने, मतदान गर्ने एउटा त सरकारमै पुगिसके भनौँ न। अब विशेष गरी फोरमले त के भने यो संविधान संशोधनले पुग्दैन, यसको पुनर्लेखनै हुनुपर्छ भनेर फोरमका नेताहरूले भन्नुहुन्थ्यो, उहाँको डकुमेन्टले त्यही भन्थे। तर उहाँ सरकारमै गइसक्नु खासै चाहिँ भूमिका त्यो देखाउन सकिनँ। मूल रूपले मधेस भनेको 2 नम्बर प्रदेश मात्रै हो भन्ने उहाँहरू पनि सीमित हुनुहुन्छ
त्यो सङ्कीर्णताबाट बाहिर निस्किनु भएको छ।
र नेताहरू सबै त्यहीँका हुनुहुन्छ होइन। अनि 2 नम्बर बाहेक अरूमा उहाँहरूको जान सक्ने ऊ पनि छैन, बुझ्नु पनि भएको छैन, यो पनि सही कुरा हो। 2 नम्बर बाहेक अरू बुझ्नु भएको छैन, कसैले पनि बुझेको छैन त्यहाँ। त्यसैमा उहाँहरू रुमलिनु भएको रहेछ। र एउटा भनौँ न चुनावको बेलामा उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यसको प्रतिफल त्यहाँका जनताले दिए र अहिले उहाँहरू सरकार बनाउनु भएको छ, त्यहाँ ठिकै छ। त्योभन्दा बढी जान सक्ने स्थिति छैन। जहाँसम्म राजपाको हो, राजपा मोहन ठाकुर सक्रिय हुँदासम्म राजपा एक रहन्छ। उहाँ अलिकति निष्क्रिय हुने बित्तिकै राजपामा एक ठाउँमा
निष्क्रियता ढिलो चाँडो बनाइएला, बनिसकेको अवस्था पनि हो, विवाद आइराखेको छ,
अब अहिले नै जुन देखिया छ, मलाई आश्चर्य मैले मानेको छैन, किनभने यो मैले धेरै पहिलेदेखि देखिरहेको थिएँ, यो धेरै पहिलेदेखि मैले अनुमान गरेको थिएँ यो सब हुन्छ।
स्वाभाविक प्रवृत्ति हो त्यो। हुन्छ, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले प्रतिनिधि सभा सदस्य स्वतन्त्र राजनीतिक समूहका संयोजक हृदयश त्रिपाठीसँग संवाद गऱ्यौँ। समग्रमा वर्तमान राजनीतिक अवस्थामा मात्र केन्द्रित होइनौँ, समग्रमा 2007 साल यता नेपालको राष्ट्रिय राजनीतिमा हाबी भइराखेको, संस्थागत भइराखेको प्रवृत्ति जसले समग्र राजनीतिलाई गाँजिराखेको छ, समस्याग्रस्त बनाइराखेको छ, परिवर्तनमाथि प्रश्न उठाउने अवसर दिइराखेको छ अनि परिवर्तन विरोधीलाई खेल्ने मौका पनि प्रदान गरिराखेको छ। त्यही राजनीतिक प्रवृत्ति जसले समग्र मुलुकको समृद्धिमा बाधा सिर्जना गरिराखेको छ, तर पनि राजनीतिक नेतृत्व, राजनीतिक दलहरूमा त्यो सम्बोधन गर्ने क्षमता अहिले पनि आजका दिनसम्म पनि देखिराखेको छैन। समग्रमा राजनीतिमा देखिएको समस्या के हो, यही प्रश्नमा बढी केन्द्रित रहेर संवाद गर्यौँ। समय अनि संवादका लागि हृदयश त्रिपाठीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।